21993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
वैदेशिक रोजगारीमा मृत्यु भएका व्यक्तिको रकममा बीमा कम्पनीको ठगी। दाङमा स्थानीय प्रशासनबाट 11 करोड बढी राजस्व संकलन। रोल्पामा भारतले निशुल्क दिएको एम्बुलेन्स सडकमा अलपत्र।
विदेश गएका कतिपय नेपालीले नागरिकता नै त्याग्दै दाङका 42 जनाले त्यागे नेपाली नागरिकता। अफ्रिकी स्वाइन फिभरका कारण बङ्गुर पालक किसान समस्यामा, पाहुना चराको बास सङ्कटमा।
र भारतको काश्मीरमा भीषण बाढीका कारण 45 जनाको मृत्यु। नेपालका दुई पौडी खेलाडी रोमानिया जाने।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेछ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराईमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
शिशु फर्टिलिटी एन्ड आइभीएफ सेन्टर चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी दुवै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
वैदेशिक रोजगारीको सिलसिलामा कतार जानुभएका दाङको घोराई उपमहानगरपालिका 6 राउतगाउँ सृजनशील टोलका यामबहादुर पुनको वर्ष दिन नपुग्दै कार्यक्षेत्रमा मृत्यु भयो। 2081 साल असोज 5 गते विदेश जानुभएका पुनको 2082 असार 28 गते कतारमा मृत्यु भएको थियो। श्रीमान गुमाएको पीडा एकातिर थियो भने अर्कोतर्फ साथमा रहेका 3 छोराको रेखदेख र पालन पोषण कसरी गर्ने भन्ने चिन्ता उहाँकी श्रीमती सुस्मिता पुनलाई थियो। भत्किन लागेको घर निर्माण गर्ने जिम्मेवारी र श्रीमान विदेश जाँदा लागेको ऋण तिर्ने पिरलो उहाँको काँधमा थियो। त्यसमा उहाँलाई वैदेशिक रोजगारीमा जाँदा श्रीमानले गरेको बिमा बापत वैदेशिक रोजगार बोर्डले उपलब्ध गराउने रकमले केही राहत हुने आशा रहेको थियो। बोर्डबाट पाउनुपर्ने 10 लाख रकम प्रक्रियामै छ, तर बिमाबाट पाउनुपर्ने 14 लाख मध्ये उहाँले 10 लाख मात्रै पाउनुभयो। अरू 4 लाख रुपियाँ सूर्यज्योति लाइफ इन्सुरेन्स घोराई शाखाले पीडितलाई थाहै नदिई राखिदिएको छ। बिमाले कागजमा हस्ताक्षर गर्न बोलायो। 3 जना बाबु र मेरा फोटो लगेर दिए। त्यस दिन काम पुरा नभएर अर्को दिन पनि गएँ, हस्ताक्षर गरे। उहाँहरूले पटक पटक दिनदिनै बिमा गर्न अनुरोध गरेको गरे गर्नुभयो। मैले मेरो घर भत्किन लागेको छ, पहिलेको ऋण तिर्नै बाँकी छ, छोराको टाउकाको अपरेसन गर्नु छ, कसरी फेरि बिमा गर्ने भनेर भने उहाँले भन्नुभएको छ। मृतकका कान्छा बुवा खलुप्रसाद पुन मगरले परिवारले बिमा नगर्ने बुहारीको समस्या छ भन्दा पनि बिमा कम्पनीले जबरजस्ती बिमा गराएको बताउनु भएको छ। उहाँले बिमा गराएर गराएको नभनेरै पीडितको खाताबाट पैसा निकालेको बताउँदै बीमा कम्पनीले ठगी गरेको बताउनु भएको छ। सूर्यज्योति लाइफ इन्सुरेन्स घोराई शाखाका प्रमुख पूर्णबहादुर ओलीको कार्यकक्षमै पुगेर प्रतिक्रिया लिन खोज्दा उहाँ बोल्न चाहनु भएन, तर उपमहानगरपालिकाका रोजगार शाखा रोल्पाली सेवा समाज पत्रकारको दबावपछि कम्पनीले हिजो 4 लाख रुपियाँ फिर्ता गरेको छ। पीडित पक्ष र बीमा कम्पनीको छलफलमा सहभागी रोल्पाली सेवा समाजका डिलाराम ओलीले पीडितलाई 4 लाख रुपियाँ बीमा कम्पनीले फिर्ता गरेको बताउनु भएको छ। उहाँले झुक्क्याएर बीमा कम्पनीले बीमा गराएको स्वीकार गर्दै बीमा कम्पनीले बीमा बापतको पैसा फिर्ता गरेको बताउनु भएको छ। यस्तै 2080 पुस 13 गते साउदी जानुभएका घोराई उपमहानगरपालिका 8 दुन्द्राका महेश चौधरीको पहिरोमा परेर 2081 फागुन 8 गते साउदीमै मृत्यु भएको थियो। सुस्मिताले जस्तै महेशकी श्रीमती चित्रा श्रेष्ठ चौधरी पनि बीमा बापत पाउनुपर्ने रकम यसका लागि बीमा कम्पनीमा जानुभयो। घोराईमा रहेको एसएन लाइफ इन्सुरेन्स शाखाले बीमा नगरी पैसा नै दिएन। मलाई 7 लाखको बीमा गर्नुस्, बाँकी लैजानुस्, सेभिङ हुन्छ, राम्रो हुन्छ भन्नुभयो। सुरुमा मैले बीमा गर्दिनँ, मलाई पैसा दिनुस् भने उहाँहरूले बीमा गर्नै पर्ने दबाब दिँदै काम अगाडि बढाउनु भएन उहाँले भन्नुभएको छ। सन्तोष खनालले नयाँ एकबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
जिल्ला प्रशासन कार्यालय दाङले आर्थिक वर्ष 2081-82 मा 11 करोड़ बढी राजस्व संकलन गरेको छ। जिल्ला प्रशासन कार्यालय दाङ, इलाका प्रशासन कार्यालय तुलसीपुर र इलाका प्रशासन कार्यालय लमहीबाट 11,02,90,127 रुपैयाँ राजस्व संकलन भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्ला प्रशासन कार्यालय दाङबाट 4,21,02,928 रुपैयाँ 80 पैसा संकलन भएको थियो। त्यसैगरी इलाका प्रशासन कार्यालय तुलसीपुरबाट 2,69,57,179 रुपैयाँ र इलाका प्रशासन कार्यालय लमहीबाट 2,12,30,000 रुपैयाँ संकलन भएको थियो। जिल्ला प्रशासन कार्यालयले कम्पनी रजिस्ट्रेसन दस्तुरबाट 6,01,150, हात हतियार इजाजत पत्र दस्तुरबाट 3,20,500, अन्य प्रशासनिक सेवा शुल्कबाट 5,500, राहदानी शुल्कबाट 3,88,32,605, परीक्षा दस्तुरबाट 34,900 रुपैयाँ राजस्व संकलन गरेको प्रमुख जिल्ला अधिकारी लम्सालले बताउनु भएको छ। एक वर्षको अवधिमा कार्यालयले वैदेशिक रोजगारी ठगी सम्बन्धी 285 वटा निवेदन परेकोमा 409 जना पीडित भएको प्रमुख जिल्ला अधिकारी लम्सालले बताउनु भएको छ। अमरराज आचार्यले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब विदेश गएका नेपालीले नेपाली नागरिकता त्याग्न थालेको प्रसंग। रोजगारी तथा अध्ययनका लागि विदेश गएका कतिपय नेपालीले नागरिकता नै त्याग गर्न थालेका छन्। पछिल्लो समय विशेष गरी अमेरिका, अस्ट्रेलिया, युरोपियन मुलुक जाने र स्थायी रूपमा बसोबास गर्न थालेपछि नेपाली नागरिकता त्याग्न थालेको पाइएको हो। दाङका 42 जनाले नेपाली नागरिकता त्याग गरेका छन्। जिल्ला प्रशासन कार्यालय दाङका अनुसार 2 वर्षको अवधिमा 42 जनाले नेपाली नागरिकता परित्याग गरेको पाइएको छ। विदेशमा स्थायी रूपमा बसोबास गर्ने नेपालीहरूले नागरिकता परित्याग गर्ने गरेको कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा 30 जना नेपालीले नागरिकता परित्याग गरेका थिए भने गत आर्थिक वर्ष 2081-82 मा 12 जना नेपालीले नागरिकता परित्याग गरेको तथ्याङ्कले देखाएको छ। स्थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जाने नेपालीहरू नागरिकता परित्याग गर्ने गरेको कार्यालयका प्रशासकीय अधिकृत विजय गौतमले बताउनु भएको छ। परिवारसहित विदेशमा व्यवस्थित बसोबास गर्नका लागि नेपाली नागरिकता नै त्याग्न थालेको उहाँले बताउनुभयो। विदेशमा स्थायी रूपमा बसोबास गर्ने नेपालीले गैर आवासीय नेपाली नागरिकता लिन पाउने व्यवस्था भएपछि नेपाली नागरिकता परित्याग गर्नेको संख्या अझ बढेको छ। रोजगारी, अध्ययनसँगै वैवाहिक सम्बन्ध लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन पर्न थालेको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। विदेशको नागरिकता लिनका लागि नेपाली नागरिकता त्याग गर्नुपर्ने भएकाले पनि कतिपय नेपालीले नागरिकता त्याग गर्न थालेको उहाँले बताउनुभयो। लामो समयदेखि वैदेशिक रोजगारीमा रहेको साथै डिभी परेका तथा पिआर लिएर विदेश बसेका र विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध स्थापना गरी बसोबास गरेका नेपालीहरूले नागरिकता परित्याग गर्न थालेको प्रशासनले जनाएको छ। यसैबीच नेपाली नागरिकता त्यागेका 12 जना नेपालीले गैर आवासीय नागरिकता लिएका छन्। गत आर्थिक वर्षमा 12 जनालाई गैर आवासीय नागरिकता वितरण गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
पूर्व मन्त्री एवं माओवादी उपमहासचिव वर्षमान पुनको पहलमा एक दशक अघि ल्याइएको एम्बुलेन्स अलपत्र अवस्थामा छ। पुनको गाउँ माडी चौर स्थित एक क्लबले सञ्चालन गर्न नसक्दा एम्बुलेन्स थन्किएको हो। पुनको पहलमा भारतीय सरकारले उक्त एम्बुलेन्स निशुल्क प्रदान गरेको थियो। भारतले गणतन्त्र दिवसका अवसरमा 2069मा प्रदान गरेको एम्बुलेन्स माडी जलजला युवा क्लबले सञ्चालन गर्दै आएको थियो। रा 1 च 152 नम्बरको एम्बुलेन्स हाल लिबाङ स्थित जलजला बहुमुखी क्याम्पस नजिकै अलपत्र अवस्थामा रहेको छ। यो एम्बुलेन्स केही वर्षदेखि सडकमा बेवारिसे बनेको युवा विशाल केसीले बताउनुभयो। स्रोतका अनुसार एम्बुलेन्सको अवस्था राम्रो हुँदासम्म क्लबले चलायो, अवस्था कमजोर भएपछि बेवारिसे छोडेको हो। करिब 10 वर्षसम्म जेनतेन एम्बुलेन्स चले पनि पछिल्लो केही समय क्लबले चालकलाई नै ठेक्कामा चलाउन जिम्मा दिएको थियो। हाल चालकलाई पनि घाटा हुने भएपछि एम्बुलेन्स बाटोमा नै बेवारिसे छोडिएको हो। क्लबका अध्यक्ष ध्रुव चन्द्र पुनले क्लबले मर्मत गर्न नसक्ने अवस्था भएपछि एम्बुलेन्स चलाउन छोडिएको बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अफ्रिकी स्वाइन फिभरको संक्रमणले दाङको लमही नगरपालिकाभित्र व्यावसायिक बङ्गुर पालन गर्ने व्यवसायी समस्यामा परेका छन्। रोग सुरु भएको 1.5 महिनामै नगरका सयौं खोर खाली भएका छन्। नगरपालिकाका पशु शाखाका अनुसार वडा नम्बर 12, 4, 5, 6 लगायतका सबै वडामा रोगको असर देखिएको छ। लमही नगरपालिका 6 कुलमोहरका गोपाल छन्त्यालको करिब 172वटा बङ्गुर मरेको छन्। लमही नगरपालिका 5 कोलहीकी बद्री चौधरीको पनि 184वटा बङ्गुर मरेका छन्। त्यस्तै वडा नम्बर 6 को जितबहादुर चौधरीको प्रगतिशील बङ्गुर फर्ममा करिब 200 बङ्गुर मरेका छन्। लमही नगरपालिका 6 को छोटकी महरुवाका सञ्जीव चौधरीका 18वटा र कुलमोहर स्थित संयोग कृषि तथा पशुपन्छी फर्ममा 5वटा बङ्गुर मरेको किसान सामसोन गिरीले जानकारी दिनुभएको छ। लमहीबाट पत्रकार प्रिया स्मृति गजमेरले जानकारी दिनुभएको छ।
रोल्पामा 62 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। थबाङ गाउँपालिका 2 दहबाङका 52 वर्षीय धुते रोकालाई जबरजस्ती करणीको आरोपमा प्रहरीले पक्राउ गरेको हो। रोकाले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय थबाङबाट खटिएको प्रहरीले रोकालाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सरकारले धानको न्यूनतम समर्थन मूल्य बढाएको छ। मन्त्री परिषदले चालु आर्थिक वर्षका लागि तोकेको बर्खे धानको मूल्य न्यूनतम समर्थन मूल्य अनुसार धानको मूल्य बढेको हो। बैठकले मोटा धानको मूल्य प्रति क्विन्टल 3463 रुपियाँ 81 पैसा तोकेको छ। गएको वर्ष मोटा धानको न्यूनतम समर्थन मूल्य 3410 रुपियाँ रहेको थियो। मध्यम धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3628 रुपियाँ 33 पैसा तोकिएको छ। केही वर्ष अघिसम्म किसानले धान भित्र्याउन सुरु गर्दा पनि सरकारले न्यूनतम समर्थन मूल्य नतोक्दा किसान ठगिने समस्या रहेको थियो। तर पछिल्लो समय केही वर्षदेखि सरकारले चाँडै मूल्य तोक्न थालेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। एक देशबाट अर्को देशमा जान मान्छेलाई जस्तै चरालाई कहाँ पासपोर्ट भिसा चाहिन्छ र साइबेरिया मंगोलियाबाट उडेका चखेवा, जलेवा, खोया हाँस लगायतका जलपक्षी देउखुरीको राप्ती नदीमा आइपुग्छन् अनि रमाउँछन्। तर यसरी आउने आप्रवासी चराको वासस्थान भने दिन प्रतिदिन संकटमा पर्न थालेको छ। सन् 2023मा गरिएको गणनाले देउखुरीमा 319 प्रजातिका चरा फेला परेका थिए। चरा संरक्षणको हिसाबले देउखुरीमा उपयुक्त भूगोल र हावापानी रहेको छ, जसले गर्दा चराहरूको आवागमन बढाउँदै लगे पनि राप्ती नदीमा मानवीय गतिविधि बढ्दै जाँदा चराको वासस्थान संकटमा पर्ने जोखिममा छ। यहाँ राप्ती नदी सिमसार क्षेत्र पनि भयो। भौगोलिक बनावट उत्तर दक्षिण चुरे पनि पर्यो, झारी बुट्यान र वन पनि छ। संरक्षणकर्मी चिरञ्जीवी खनालले भन्नुभयो, अति संकटापन्न अवस्थामा रहेको डंगर, सानो खैरो, सेतो गिद्ध फेला परेका छन्। अर्को कुरा राजधनेश पनि फेला परेको छ। यी सबै हिसाबले यहाँको वातावरण उपयुक्त छ। आप्रवासी चराको संरक्षणको पहल सुरु भएको छ। राप्ती नदीमा आप्रवासी चरा विचरणका लागि आउने गरे पनि नदीमा मानवीय गतिविधि बढ्दै जाँदा चराको वासस्थान जोखिममा पर्न थालेको छ। दशरथ घिमिरेले नयाँ एकभोट राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
रोल्पामा मुख्य सडक अवरुद्ध भएको छ। त्रिवेणी गाउँपालिका 2 दुई खोलीमा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। हिजो बिहान करिब 7:55 समयमा उक्त स्थानमा पहिरो खसेको हो। वर्षासँगै सडकमाथिबाट पहिरो खस्दा घोराई थबाङ शहीद मार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
देशभर डेंगूको संक्रमण बढ्दै गइरहेको छ। गत पुसको मध्यदेखि हालसम्म 2952 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगू 74 जिल्लामा फैलिएको छ भने गत एक हप्तामा मात्र 180 जना नयाँ संक्रमित थपिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार बागमती प्रदेशमा 298, कोशीमा 47, गण्डकीमा 27, सुदूरपश्चिममा 24, लुम्बिनीमा 22, मधेसमा 18 र कर्णालीमा 6 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले अनुदानको मल खरिद गर्न सरकारसँग पर्याप्त बजेट नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदले उठाएका जिज्ञासाको जवाफ दिँदै मन्त्री अधिकारीले मलमा अत्याधिक अनुदान रहेका कारण उपलब्ध बजेटले माग पूरा गर्ने गरी मल ल्याउन कठिन भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत।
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 जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्ति विवरण अनिवार्य रूपमा बुझाउने बारे थप कडाई गरिएको बारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आइपी भण्डारी ओम भक्त लेख्नुहुन्छ, जति कडाई गरे पनि लागू हुने होइन, कसैले कसैलाई टेर्ने होइनन्। नियम कानून बनाउन अगाडि सर्नेहरू स्वयंले पनि सम्पत्ति विवरण बुझाएका छैनन् होला, नत्र त वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म र राजनीतिक दलमा आबद्धहरूले सम्पत्ति विवरण बुझाउने र शंका लागे छानबिन र कारवाही हुनुपर्छ।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, राम्रो हो तर बुझाए नबुझाएको कुरा फलो गर्नुपर्ने हुन्छ।
अब आजका लागि प्रश्न, सरकारी जागिर छोड्ने क्रम बढ्दै जानुको कारण के देख्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
2 महिना अघि बङ्गलाचुली गाउँपालिकाको प्राङ्गणमा त्यहाँका किसानहरू निम, तितेपानी, असुरो, गाई वस्तुको पिसाब तथा गोबर सहित केही जैविक विषादीको बोतल लिएर अर्ग्यानिक विषादी बनाउने अभ्यासमा व्यस्त देखिन्थे। दुईवटा ठूला ड्रममा जैविक विषादी तयार गरिँदै थियो। फलफूल तथा तरकारी बालीमा किरा नियन्त्रण गर्नका लागि यस्तो जैविक विषादी तयार गर्ने गरिएको थियो। यसका लागि व्यवस्थापन पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र नेपाल हेमन्तपुर दाङले गरेको थियो। कृषि प्राविधिक ओडाका जनप्रतिनिधि, पत्रकार लगायत स्थानीय किसानको उपस्थिति देखिन्थ्यो। स्थानीय स्तरमा पाइने वनस्पति तथा गोबर गौतबाट तरकारीमा किरा मार्ने औषधि उत्पादन गर्न सकिने भएपछि सहभागी किसान उत्साहित देखिएका थिए। 2090 सालसम्म अर्ग्यानिक दाङ उपत्यका घोषणा गर्ने तयारी थालिएको पनि सरोकारवालाहरूले बताएका छन्। खेमराज रिजालले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
अब विदेशको खबर। भारतको काश्मीर क्षेत्रमा आएको भीषण वर्षापछि बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। स्थानीय प्रशासनका अनुसार किश्तवाड़ जिल्लामा हिजो बिहान एकाएक बादल फाटेर आएको बाढीमा परी कम्तीमा 45 जनाको मृत्यु भएको छ भने केही घाइते भएका छन्। प्राकृतिक प्रकोपपछि उद्धार कार्य निकै चुनौतीपूर्ण बनेको छ, किनभने बाढीपछिको निरन्तर वर्षाले बाटोहरू ध्वस्त बनाएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। विश्व एक्वाटिक्स जुनियर च्याम्पियनसिपमा नेपालका दुई खेलाडीले भाग लिने भएका छन्। रोमानियाको ओटोपेनी अगस्त 15 देखि 21 सम्म हुने प्रतियोगितामा नेपालका नम्बर 1 इरभिन श्रेष्ठ र प्रारम्भ भण्डारीले प्रतिस्पर्धा गर्ने भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्तमा मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभाव कमजोर भएको छ। मनसुनको न्यून चापीय रेखा तराई आसपास रहे पनि बिस्तारै दक्षिणतर्फ सर्ने र मनसुन केही कमजोर हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज देशका पहाडी भूभागका थोरै ठाउँमा तथा बाँकी तराई भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:44 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:58 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
वैदेशिक रोजगारीमा मृत्यु भएका व्यक्तिको रकममा बीमा कम्पनीको ठगी। दाङमा स्थानीय प्रशासनबाट 11 करोड बढी राजस्व संकलन। भारतले निशुल्क दिएको एम्बुलेन्स सडकमा अलपत्र।
विदेश गएका कतिपय नेपालीले नागरिकता नै त्याग्दै दाङका 42 जनाले त्यागे नेपाली नागरिकता। अफ्रिकी स्वाइन फिभरका कारण बङ्गुर पालक किसान समस्यामा, पाहुना चराको बास सङ्कटमा।
र भारतको काश्मीरमा भीषण बाढीका कारण 45 जनाको मृत्यु। नेपालका दुई पौडी खेलाडी रोमानिया जाने।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।
हाम्रो पहुँच टाइम। अहिले बिहानको 7 बज्यो। यस समयको साथमा
हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको डेरी उद्योग, शुद्धताको प्रतीक तुलसीपुरकै नमुना उद्योग तुलसी डेरी उद्योग, ओम शान्ति हल जाने बाटोको थोरै पूर्वतर्फ, घोराई रोड, तुलसीपुर, दाङ। सम्पर्क फोन 082 523 502। याद गर्नको लागि फोन 082 523 502।
साथी पोलिक्लिनिक तुलसीपुरमा अब हरेक दिन कन्सल्टेन्ट फिजिसियन डाक्टर सन्दीप खड्का।
लामो समयदेखि टिचिङ हस्पिटल काठमाडौँ र भेरी अस्पताल नेपालगञ्जमा काम गरी अनुभव प्राप्त वरिष्ठ फिजिसियन विशेषज्ञ डाक्टर सन्दीप खड्काद्वारा तुलसीपुर 5 ग लाइन स्थित साथी पोलिक्लिनिकमा हरेक दिन चेक जाँच भइरहेकाले सम्बन्धित समस्या भएका बिरामीहरूले जाँच गराई स्वास्थ्य लाभ लिई ढुक्क हुनुहोस्।
विशेषज्ञ डाक्टरद्वारा दिइने सेवाहरू:
छाती, दम, निमोनिया, क्षयरोग, सुगर, कलेजो, मृगौला एवं हर्मोन रोगको उपचार, ग्यास्ट्रिक, अल्सर, कब्जियत, गानोगोला, पेट दुख्ने, पेट पोल्ने लगायतका सम्पूर्ण समस्याहरूको उपचार, hepatitis, dengue, malaria, typhoid, scrub typhus, मस्तिष्क ज्वरो, मेनिन्जाइटिस एवं सम्पूर्ण रोगको उपचार तथा परामर्श सेवा। साथै अन्य सेवाहरू video x-ray, ultrasound, USG, digital x-ray, ECG, pathology lab तथा फार्मेसी सेवा, खोप तथा परिवार नियोजन सम्बन्धी उचित परामर्श सेवा समेत उपलब्ध छ।
विशेषज्ञ डाक्टर भेट्ने समय प्रत्येक दिन बिहान 7:30 बजेदेखि 9:30 बजेसम्म, दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्म। फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि साथी पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन, नवीन बैंक अगाडि। फोन 082 523 533, मोबाइल 9813627474 र 9847947825।
दिदी, तपाईँले लगाएको यो तिलहरी झुम्काना बाला कहाँबाट ल्याउनु भयो? कस्तो राम्रो देखिया छ।
यो त रत्न ज्वेलर्सबाट ल्याएको हो नि। तीजको अफर पनि चलिरहेको छ। त्यहाँ त पुरानो सुन साटेर नयाँ डिजाइनमा पनि पाइन्छ।
हो र दिदी, म त गएँ रत्न ज्वेलर्सतिर पुरानो सुन दिएर नयाँ ल्याउन।
हामी कहाँ नम्बर 1 सुन चाँदीका गरगहनाहरू दक्ष कालीगरद्वारा तयार गरिनुका साथै पुराना गरगहनाहरूसँग नयाँ गरगहनाहरू पनि साटफेर गरिन्छ। तीजका अवसरमा विशेष छुटका साथ सुन चाँदीका गरगहनाहरू बिक्री भइरहेको सहर्ष जानकारी गराउँदछौँ। रत्न ज्वेलर्स, तुलसीपुर 5, बीपी चोकदेखि थोरै पश्चिमतर्फ। प्रोप्राइटर पवित्रा गिरी। मोबाइल 9849959898, 9822828866 र 9768311044।
तुलसीपुर प्राविधिक शिक्षालय प्राली तुलसीपुरमा मेडिकल ल्याब टेक्निसियनमा भर्ना खुल्यो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी तथा चिकित्सा शिक्षा आयोग एमईसीबाट सम्बन्धन प्राप्त तुलसीपुर प्राविधिक शिक्षालय प्राली सिएमएलटी कलेज, तुलसीपुर 6, मोतीपुर, दाङमा मेडिकल ल्याब टेक्निसियनमा भर्ना खुल्ला गरिएकाले पढ्न इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क राख्नुहोला।
हाम्रा विशेषताहरू:
शान्त, सुन्दर एवं मनोरम वातावरणमा अध्यापन गराइने,
दक्ष विषयज्ञद्वारा अध्यापन गराइने,
पढाइ सँगसँगै उत्कृष्ट प्रयोगात्मक कक्षाको व्यवस्थापन गरिएको,
ई लाइब्रेरी र कम्प्युटर ल्याबको उत्कृष्ट व्यवस्था गरिएको,
अध्ययन पश्चात रोजगारीका प्रशस्त अवसरहरू भएको,
अध्ययन पश्चात विदेशमा पनि उच्च डिमान्ड रहेको। सिट सीमित भएकाले तुरन्त सम्पर्क गर्नुहोस्।
फराम खुला श्रावण 6 गतेदेखि। विस्तृत जानकारीका लागि तुलसीपुर प्राविधिक शिक्षालय प्राली, तुलसीपुर 6, मोतीपुर, दाङ, सिएमएलटी कलेज।
सम्पर्क मोबाइल 9847993712।
ज्ञानको ज्योति बाँड्दै ज्ञानज्योति फाउन्डेसन।
कक्षा 12 को परीक्षामा सम्मिलित भई उत्तीर्ण हुन सफल सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई हार्दिक बधाई ज्ञापन गर्दै विज्ञान संकायतर्फ नेपाल प्रथम र व्यवस्थापन संकायतर्फ दाङ प्रथम हुन सफल ज्ञानज्योति फाउन्डेसनमा ब्याचलरतर्फ भर्ना खुल्ला गरिएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ।
ब्याचलर लेभलमा बीबीए, BBS, BCA, BSc, BSc CSIT मा भर्ना खुल्ला गरेको सहर्ष जानकारी गराउँदछौँ।
दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने पश्चिम नेपालकै उत्कृष्ट कलेज ज्ञानज्योति फाउन्डेसनमा आजै ब्याचलरतर्फ भर्ना भई ढुक्क हुनुहोस्।
विस्तृत जानकारीका लागि ज्ञानज्योति फाउन्डेसन, तुलसीपुर 6, दाङ।
सम्पर्क मोबाइल 9857821227,
9857811111,
9857822327। सबै विद्यार्थीको रोजाई ज्ञानज्योति फाउन्डेसन।
साथी पोलिक्लिनिक तुलसीपुरमा अब हरेक दिन consultant physician doctor Sandeep Khadka.
लामो समयदेखि टिचिङ हस्पिटल काठमाडौँ र भेरी अस्पताल नेपालगञ्जमा काम गरी अनुभव प्राप्त वरिष्ठ फिजिसियन विशेषज्ञ डाक्टर सन्दीप खड्काद्वारा तुलसीपुर 5 ग लाइन स्थित साथी पोलिक्लिनिकमा हरेक दिन चेक जाँच भइरहेकाले सम्बन्धित समस्या भएका बिरामीहरूले जाँच गराई स्वास्थ्य लाभ लिई ढुक्क हुनुहोस्।
विशेषज्ञ डाक्टरद्वारा दिइने सेवाहरू:
छाती, दम, निमोनिया, क्षयरोग, सुगर, कलेजो, मृगौला एवं हर्मोन रोगको उपचार, ग्यास्ट्रिक, अल्सर, कब्जियत, गानोगोला, पेट दुख्ने, पेट पोल्ने लगायतका सम्पूर्ण समस्याहरूको उपचार, hepatitis, dengue, malaria, typhoid, scrub typhus, मस्तिष्क ज्वरो, मेनिन्जाइटिस एवं सम्पूर्ण रोगको उपचार तथा परामर्श सेवा। साथै अन्य सेवाहरू video x-ray, ultrasound, USG, digital x-ray, ECG, pathology lab तथा फार्मेसी सेवा, खोप तथा परिवार नियोजन सम्बन्धी उचित परामर्श सेवा समेत उपलब्ध छ।
विशेषज्ञ डाक्टर भेट्ने समय प्रत्येक दिन बिहान 7:30 बजेदेखि 9:30 बजेसम्म, दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्म। फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ।
विस्तृत जानकारीका लागि साथी पोलिक्लिनिक प्राली, तुलसीपुर 5 ग लाइन, नवीन बैंक अगाडि। फोन 082 523 533, मोबाइल 9813627474 र 9847947825।
नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, केपी नि सही, देउबा नि सही, प्रचण्ड सही, रवि नि सही, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै। आफ्नो पार्टी त गनाउँदा नि सही, जनतालाई भेडा बनाउँदा नि सही, मल्लाको जे जे बोले नि सही, नाङ्गो भई सबै खोले नि सही, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै। छाडा गीत गाउने हिटैका हिट, उत्ताउला जति जापानी फिट, मिठो गीत गाउने उत्तानो झर, नेपालमा राम्रो लाउँदैन पार, मोटी नि सही, लुरी नि सही, मुन्द्रे नि सही, झ्याप्ले नि सही, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै। अनेक अनेकका अवतारी आउँछन्, युट्युबर तिनकै पछाडि लाउँछन्, तिनैका भिडियो हेर्ने नि तै, सेलिब्रेटी जस्तो घेर्ने नि तै, त्यो पनि सही त्यो पनि सही, केही नभई बिरामी हुने निसै, क्यामेरा अघि रुने निसै, जे भने पनि पत्याउने तै, त्यस्तालाई पैसा पठाउने तै। रामे निसै, श्यामे निसै, सीते निसै, गीते निसै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै। कर्मचारी पनि नेतैका छन्, गतिलो ठाउँमा त्यतैका छन्, लुट्ने जातिले लुटेकै छन्, अपराधी पनि छुटेकै छन्। हजुर निसै, हजुर निसै, हजुर निसै, हजुर निसै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै, खराब त तै, खराब त मै।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे पानस मेडिको फर्मा तुलसीपुरमा आउने बारे अत्यन्त जरुरी सूचना।
डाक्टरद्वारा उपचार हुने रोगहरू:
छारे रोग, मिर्गी रोग, बाख्रे रोग, बेला बेलामा बेहोस हुने, लामो समयदेखि टाउको दुख्ने, मुटुको धड्कन बढ्ने, शरीर काप्ने, पसिना आउने, झस्कने, तर्सने भएमा, निद्रा नलाग्ने, बढी निद्रा लाग्ने, शरीर झमझम गर्ने, पोल्ने वा दुख्ने, काम गर्न मन नलाग्ने, दिक्क लाग्ने भएमा, यौन इच्छामा कमी, रक्सी तथा नसालु पदार्थ सेवन, बढी बोल्ने, रिसाउने, झर्कने, दिमागमा एउटै कुरा बारम्बार दोहोरिरहने र एउटै काम बारम्बार गर्नुपर्ने भएमा,
बालक वा वृद्धहरूमा कुनै पनि किसिमको असामान्य व्यवहार देखा परेमा, एक्लै बरबराउने, बिना कारण हाँस्ने, रुने, एकान्तमा बस्ने जस्ता लक्षणहरू देखा परेमा तुरन्त सम्पर्क राख्नुहोला।
बिरामी चेक जाँच हुने मिति भदौ 8 गते आइतबार र 9 गते सोमबार बिहान 9 बजेसम्म। सोमबारका लागि बिरामीले पहिले नै नाम दर्ता गराउनु पर्नेछ। सम्पर्क पानस मेडिको फर्मा, तुलसीपुर 5 दाङ, राप्ती प्रादेशिक अस्पताल अगाडि।
ओहो काकी, के को सिंगार पटार हो? घर त उज्यालो देखिन्छ त।
छोरीको बिहे आउने लाग्यो, त्यही भएर।
के रे, नानी त भर्खर 17 वर्ष लागेकी होइनिन् र?
हो बाबु, अस्ट्रेलिया बस्ने केटो, राम्रो घर, छोरी पनि खुसी नै छे। त्यसैले हामीले त बिहे गरिदिने निर्णय पो गर्यौं त।
काकीहरू यस्तो लोभमा पर्नुहुन्छ होला भन्ने मलाई लागेको थिएन। छोरीहरूलाई राम्रोसँग पढाए देश विदेश आफै घुमिहाल्छन् नि। विदेश जानै बिहे गर्नुपर्छ त? हेर्नुस् काकी, 20 वर्ष उमेर नपुगी विवाह गर्ने गराउने दुवैलाई 30,000 जरिवाना वा 3 वर्ष कैद सजाय हुन्छ। उमेर नपुगी गरेको विवाह स्वतः बदर पनि हुन्छ नि।
बाल विवाह नजिकको प्रहरी चौकी तथा वडा कार्यालयमा उजुरी गर्न सकिने। उजुरी गर्नेको नाम गोप्य राखिन्छ। दुवैतर्फका घर परिवार, जन्ती जाने, पुरोहित, लमी र बेहुला बेहुली दुवैलाई कारवाही हुन्छ। बाल विवाह कानुनी अपराध हो, यसलाई आजै रोकौं।
बाल विवाह मुक्त समाजका लागि आइएम नेपाल मुक्त कमलरी विकास मञ्च, तुलसीपुर उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका वडाहरू वडा नम्बर 15, 16 र 18 को संयुक्त अभियान।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCR।